त्यसलाई सिआइबीमा तान्ने हो।
मोडबाट किन रिमुभ हान्नु भयो दाइ?
हजुर।
मोडबाट रिमुभ हान्नु भएको छ त मलाई, मैले यहाँ म्यानेज गरेर आएको थिएँ झन्।
ए फटा, तँलाई सिआइबीमा पहिला हाल्छु, माथि आइज। तँलाई सिआइबीमा, तँलाई पहिला सिआइबीमा हान्छु। ए लाइभमा आएर बोलेछु, आइज। सिआइबीमा को छ, आइजिबी को हो, प्रधानमन्त्री को हो भनेको राम्रोसँग हामीलाई थाहा छ। आइज, कहाँ भागिस्, कहाँ भागिस् फटा, आइज न यहाँ। लाइभमा आएर यसरी बोल्ने, सिआइबीलाई च्यालेन्ज गर्ने, केपी बालाई गोली ठोक्छु भन्ने भानु चुनाल हो हिजो, सुशीला म्याडमलाई गोली ठोक्छु भन्ने भानु चुनाल हो। के ठोसो छ त भत्ता
दाइ? त्यो शब्द युज नगर्नु।
फटा?
ऊ दिन्न मलाई, मोड दिन्न, मोड दिन्न,
तपाईँ टेन्सन नगर्नु। तपाईँ यसरी यसरी मैले गोली ठोक्छु, कहाँ गोली ठोकेको छु र मैले? तपाईँहरू किन डराउनु त? आइज यो भत्तालाई भनेको। यसले पनि भिडियोमा आएर आओस् त, यसलाई 2 मिनटमा म नेपाल कहाँ छ विदेशमा मलेसिया
मोड दिन्न, म तान्छु क्या माथि, मोड दिन्न मलाई, मोडबाट फालिदिने अनि भयोभरको चाहिने नचाहिने मान्छेलाई मोड दिनुहुन्छ। मैले म्यानेज गर्दा गर्दा अनि त्यहाँबाट 17 जनालाई दिनुहुन्छ। म चाहिँ तपाईँ लाइभ आउन साथै आउँछु म, दाइलाई के भयो भन्दै मलाई नै रिमुभ हान्ने छन् मोडबाट।
भटारलाई ल ल सिङ्गल सिङ्गल भिडियोमा आएर खबरदार, दम छ भने आइज, तेरो दम छ भन्यो भने आइज। अझै पनि चेतावनी हो यो, राज संस्था भन्दा अर्को विकल्प छैन। दुर्गा प्रसाई भावी प्रधानमन्त्री हो, त्यति बोल्ने भानु चुनाल एक्लो एक्लो बाघ हो भानु चुनाल। यदि दुर्गा प्रसाईको बारेमा कसैले विरोध गर्छ, राज संस्थाको बारेमा विरोध गर्छ भने त्यसको घाँटी काटिन्छ क्या, काटिन्छ। किन डराउने, डराउने किन?
गरिब निमुखाहरूको आवाजै दुर्गा प्रसाई हो नि दाइ। अहिलेको अवस्थामा गरिब निमुखाको लागि कसले बोलिदिएको छ भन्नु त?
ल आऊ यहाँ बोल्न आऊ।
के भन्छ,
भागे सबै होइन अब
सुकुम्बासीको बस्तीमा डोजर चलाउने को, सुकुम्बासीलाई उठीबास लगाउने को, घरको न घाटको बिल्ली दुई गराउने को?
तेरीमा भत्ताहरू यहाँ सिकन छ सबै भागे अब। खबरदार, दुर्गा प्रसाई र राजाको बारेमा कसैले बोल्छ भने त्यसको घाँटी काटिन्छ। अहिले पनि अराजक शब्द भयो, तर मान्छे काट्न हुँदैन। तर हाम्रो राजा हो, राजाको बारेमा कसैले गर्छ भने त्यसको लागि हामी ज्यान दिनु।
ए भोटे, यहाँ सुनिस् त,
हजुर म्याम,
के भएको के यो?
हेलो,
कसले तानेको यो माथि यो मान्छेहरूलाई?
खोइ थाहा
जेपिटी नगरौँ न प्लिज दादा। हजुर लाइभ बन्द गरिदिइसक्यो, धेरै भयो। ए म्युटमा बसेर परेको
एकछिन बोल्न दिन क्या, एकछिन बोल्न दिन।
भानु चुनालको शासन आउँदैछ, दुर्गा प्रसाईको शासन आउँदैछ। राज्य सत्तालाई अन्तिम चेतावनी दिन्छ। राजा ज्ञानेन्द्र सरकार मात्र होइन, राज संस्थाको बारेमा कसैले विरोध गर्छ भने र दुर्गा प्रसाईको बारेमा बोल्छ भने अन्तिम लडाइँ हामी लड्दैछौँ। यहाँ लुकेर बोले छैन, लुकेर बोले छैन। भानु चुनाव आएको छ, सिङ्गल बाघ।
दादा, लाइभ बन्द गरिदिएछ, धेरै कराइछ दादा, प्लिज।
तपाईँ चुप लाग्नुहोस् बहिनी, यहाँ आउनुपर्छ, यिनीहरूलाई थर्काउनुपर्छ, सबैलाई यिनीहरू थर्काउनुपर्छ बहिनी।
ए तेरिका, ए भोटे सम्झाइछ न।
यिनीहरूलाई त खाली खाली बोलेन, लुकेर बस्यो भन्छ यिनीहरू, यिनीहरूलाई थर्काउनु परेन। कहाँ गयो अब?
अत्याचारै गरेको छ त राष्ट्रिय मिडियाले धरि बिचरा भानु दाईको नाम चाहिँ दुरुपयोग गरेको छ त भानु दाईलाई।
अघि सबै भत्ताहरू यहाँ माथि रिक्वेस्ट गर्थे,
अनि कम्तीमा भानु दाईसँग एकचोटि भेरिफाई त गर्न पर्थ्यो कुरा के हो भनेर।
मेरो नाम के त
त्यस्तो गर्न मिल्छ? एउटा व्यक्तिलाई एउटा संस्थै लागेर पुरै टोटली राज्य सत्ता नै लागेर गर्न मिल्छ? मोलेस्ट गर्न मिल्छ?
राज्य सत्तालाई आज खबरदार, राज्य सत्ता अझै पनि चेतावनी दिन्छु।
यो अपराध हो के?
ल आइज, मलाई होलेन्डबाट उठाउनु तेरो दम छ भने आइज, बस्नु ल जेल। भिडियोमा आएर बोलेछु क्या, फुर्ती गर्छ, न्युज बनाएको छ, दुनियाँ बनाएको छ, के के बनाएको छ, चाहिने नचाहिने न्युज बनाएको छ यार जनतालाई। मेरो छोराछोरीले मार्ने के हो?
मैले गल्ती गरेँ भने मलाई पो हाल त यहाँ। त्यो पहिला त्यो मिडिया फटा राजेश त कहाँ कुद्दैछ भनेको भन भने फेरि रिसाउँछ। मैले गल्ती गरेँ भने मलाई पो हाल्ने होला त जेल भनेको। मेरो छोराछोरीको लागि चाहिँ किन यिनीहरू लागि परेका? के सोच्छ? खबरदार, त्यो मिडिया ट्रायल गरेर भोलि गोली पड्काइदिने भानु चुनाव ल उठा। मेरो छोराछोरीको चरित्र हत्या गर्नेलाई भोलि गोली ठोक्ने भानु चुनाव ल।
भानु दाइ नमस्कार।
डराउँछ यहाँ भानु चुनाव लुकेर बसेर हो, तिमीहरू जस्तो हो। मेरो छोराछोरीलाई जसले चरित्र हत्या गरेछ त्यसलाई गोली ठोक्ने हो। ल ल भिडियो बना, भिडियो बना। मेरो परिवारको बारेमा जसले भिडियो बनाएको छ त्यसलाई गोली ठोक्ने। ल भिडियो बना, कति बनाउँछस्? तेरो दम छ भने आइज। दम भनेको भानु चुनाव एक्लै काफी छ। तँ त लुकेर तल बसेर ए लाइफमा यही हो भानु चुनाव भत्वारो। मलाई हाल्न, मलाई मुद्दा के के हाल्छ, हजारौँ मुद्दा हाल। मेरो 10 वर्षको बच्चालाई तैँले, मेरो बच्चा 10 वर्षलाई त्यो बच्चालाई केही पनि थाहा छैन। त रानीको छोरालाई जहाँबाट नै ठोक्छु म, जहाँबाट नै ठोक्छु। ल आइज।
भानु दाइ, यो घन्टीहरू हो क्या यस्तो गर्ने घन्टीहरू ठोक्नु दाइ, ठोक्नु घन्टीहरू।
मेरो बच्चालाई 10 वर्षको बच्चालाई भिडियो क्लिप्स बनाएर म जस्तो मान्छेलाई हाल्दा केही फरक पर्दैन। खबरदार रानीको छोरा, राज्य सत्तालाई पनि हुन्छ, अहिलेको राज्य सत्तालाई हुन्छ। खबरदार, खबरदार, मेरो छोरालाई त्यो भिडियो हाल्न पाउँछ पाउँदैन। ओइ साइबर ब्युरो, तैँले विचार गर। तिमीहरूसँग त मैले यति नै बोलेपछि काफी हुन्छ। तेरीमा बत्तहरू राज संस्थाको पछाडि विचार गर्नु। खबरदार, मिल्छ मिल्दैन। 10 वर्षको बच्चालाई भिडियो हालेर चाहिँ मरेर रिप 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 तिमीहरूलाई कारवाही गर। ओए रानीको छोरा, कारवाही गर, कारवाही गर, कारवाही गर। ओए सिआइबी, ओए त सिआइबी, त सिआइबीले हेर मेरो भिडियोमा कति उयो छ। ओए सिआइबी, भिडियो लाइभमा आएको छु। ओए सिआइबी नेपालको।
म्युट भयो दाइ, म्युट भयो, साउन्ड आएन।
र अन्तिम राज्य सत्ता सिआइबीलाई थर्काउने भनेको भानु चुनाव हो। लाइभमा आएर मेरो छोराछोरीको भिडियो उठाएको छ, मेरो फ्यामिलीको परिवारको उठाएको छ, त्यसलाई तुरुन्त कारवाही गर्दैन भने सिआइबी तँलाई पनि जेल हाल्नुको लागि तयार छौँ हामी। तँलाई पनि, त्यो सिआइबीलाई हामीले प्रक्रिया अगाडि नबढाउनु परोस्। पहिला कसले मुद्दा हालेछ भन्ने कुरो राम्रोसँग सोच। त्यति भनेको भानु चुनाव लाइफमै छ अहिले पनि। तिमीहरूको सिआइबी, नेपालको पुलिस सबै हामीले चिनेछौँ। कोहीसँग एक इन्च मेरो छोराछोरीको भिडियो लाइफमा चाहिँ के के गरेछ त्यो सिआइबीले पहिला हेर। हेरिस् भने तँलाई पहिला कारवाही गर्छु, तँलाई पहिला कारवाही गर्छु। मलाई तैँले इमेल गरिस्
हो भानु जुडाल सरले ठिक कुरो गर्नु। ठोक ठोक यो झोले जति एमाले काङ्ग्रेस यो रासोपा नयाँ ठगकारी सहकारी ठगहरूलाई ठोक।
यो सहकारी ठगहरूलाई ठोक्नुपर्छ दाइ।
हो ठक ठक
फटारो।
यो घन्टे ग्याङलाई ठोक्नुपर्छ।
झोलेहरू।
घन्टे ग्याङहरू एकदम अराजक छन्, अति अराजक भएको छन्।
यो घन्टे लुसिफर माछाले यो सहकारी ठग चावडा श्रीमती बटुलेर, चावडा श्रीमती बटुलेर, आइमाई जति बटुलेर, नेपालका आइमाई जति सबै यो घन्टे झोले नाम।
यो घन्टे ग्याङहरूलाई ठोक्नै पर्छ दाइ। बिहा नगरिकन बच्चा जन्माउने, चार चारवटा स्वास्नी।
तिम्रीमा राणा आवानहरू साले त्यो विनिता कठै
अन्तिम
यो
के हो त्यो?
चेतावनी, अन्तिम चेतावनी, सिआइबीलाई मैले अन्तिम चेतावनी दिएको छु, खबरदार।
घन्टी पनि यो नेपालको मन्दिरको घन्टी होइन दाइ, यो चर्चको घन्टी हो।
चर्चको घन्टी हो राणा आवानहरू साले। हिन्दूहरू के भएको? हिन्दू मुजी ठाडा टिका लाएर मुजी चाहिँ रवि लामिछानेको मुजी तल्लीको समाते तिम्रीमा चोरहरू।
यो घन्टीहरूले कसैले पनि भोट दिनुहुन्न, यिनीहरूलाई गाउँ गाउँबाट लहट्नुपर्छ दाइ। ठोक्नु ठोक्नु।
घन्टे मुजी गजडीको सङ्गठन हो, ए गजडीको सङ्गठन हो राणा आवान साले जुल्फे म्याक।
यो सुल्पे सुल्पेहरू, यो लुसिफर देश जलाउने भतुवाहरू ठोक्नुपर्छ दाइ, ठोक्नु।
सिङ्गल बाघ काफी छ, सिङ्गल बाघ काफी छ। भानु चुडाल भनेको एउटा बाघ हो। मेरो छोराछोरीको बारेमा जसले भिडियो बनाएको छ, खबरदार, सिआइबी हो कि बिआइबीले पहिला अनुसन्धान गरोस्, गर्दैन भने भानु चुनालको बारेमा न्युज लेख्छ भने त्यसलाई कारवाही गरोस्, कारवाही गरोस्। भानु चुनाल लाइभमै छ, भानु चुनाल देश छोडेको छैन, होल्यान्डमा छु भनेर भनिरहेको छु, ताप्लेजुङ हाम्पाङबाट आएको भनिरहेको छु, कुन चाहिँ ज्यान मारेर बाँचेर चाहिँ टिकलाईमा बसेको अहिले पनि छु। यो सिआइबीलाई खबरदार, सिआइबी फेरि तिम्रो घरमा फेरि बम पड्क्यो भने नआत्तिनु।